र आजको सभापतिको अनुमति लिँदै विशेष गरी हाम्रा शिर, हाम्रो चिफ कन्भेनर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका हाम्रा सभासद, हाम्रा हुनु त हामी गड फादर पनि भन्छौँ हो, हाम्रो गड फादर उहाँलाई धेरै नै उहाँको आशिष लिँदै साथसाथै जति पनि आज यहाँ हाम्रो अगाडि बस्नु भएको छ सबै सेन्ट्रल कमिटी मेम्बर्सदेखि लिएर सबैको आशीर्वाद लिँदै तपाईँहरूको अगाडि एक दुईवटा कुरा राख्न चाहन्छु। आज यो कागे सानो जिपीमा फेरि पनि तपाईँहरूको आँगनमा आउँदाखेरि, तपाईँहरूको गाउँमा आउँदाखेरि धेरै नै खुसी लाग्यो। हुनु त म सबै जति पनि अहिलेसम्म मिटिङहरू एटेन्ड गरेँ है, एउटा प्र्याक्टिकल मात्रै कुरा गर्न चाहन्छु। के हो भन्दाखेरि कि हामी खुसी छौँ? लु भन्नुहोस् त, पहाडमा हामी खुसी छौँ? खुसी छौँ हामी पहाडमा? भन्नुहोस् त, छैनौँ नि है। कालेबुङमा हेऱ्यो भने पानीको समस्या, गाउँठाउँमा हेऱ्यो भने रोडहरूको समस्या, हाम्रो बेकारी यति नानीहरू यति राम्रो पहाडमा पढेको छ है, तर कामै पाउँदैन कहीँ। कालेबुङमा पोलिटेक्निक कलेज खोल्यो, सबै बाहिरबाट आएर काम गर्दैछ, हाम्रो नानीहरू कसले पाएको छैन। म सबै मिटिङमा यही भन्छु, हेर्नुहोस्, आज हाम्रो बाउ आमाले कति दुःख गरेर जग्गा जमिन बेचेर, लिजमा दिएर, अरू बाहिरको मान्छेहरूको काम गरेर पैसा कमाउँछ, खेतीपाती गरेर पैसा कमाउँछ, कमाएर आफ्नो नानीहरूलाई ठुलो ज्ञान दिन्छ, तर पढिसकेर आफ्नै गाउँमा आफ्नै जग्गामा कामै पाउँदैन। तपाईँले पेदोङको एउटा सानो म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो जुन चाहिँ हाइवे बनिँदैछ, त्यो हाइवेमा एक एक म पहिला जिटिए इलेक्सनमा जुन चाहिँ लड्नु जाँदाखेरि, म हाइवेमा जाँदाखेरि यति यङ यङ युथहरू काम गरिरहेको थियो त्यहाँ। अब मैले सोधेँ, भाइ तिमीहरू के हो यस्तै काम गर्छ भनेर उनीहरूले भन्यो, होइन हामी त ग्रेजुएसन गरेको भन्यो। हेर्नुहोस्, मैले ढुङ्गा ओसार्नु नराम्रो काम भनेको होइन, तर जस्तो प्रकारले एउटा आमा बाबाले उहाँलाई पढाएर अगाडि बढाएको छ, त्यो हिसाबले आज हामीले यहाँ केही कामै पाउँदैनौँ। तपाईँको हस्पिटलतिर भ्याकेन्सी निस्किन्छ, सिस्टर्सहरूको भ्याकेन्सी निस्किन्छ, 90 जनामा 2 जना मात्रै गोर्खाहरू हुन्छ। कसले बोलिदिने? यस्तो समस्याले घेरेको छ हामीहरू। हेर्नुहोस् त, आज जुन चाहिँ त्यो तपाईँको टी स्टेटको जुन चाहिँ त्यो इस्यु भयो, 5 डेसिमल ल्यान्ड 30% चाहिँ बाहिरलाई बिजनेस सेक्टरलाई दिने, हेर्नुहोस् त, तर त्यो 30% ल्यान्ड छ भन्छ नि, जुन चाहिँ हामीले यो गभर्मेन्टले बाहिरकोलाई बिजनेस सेक्टरलाई काम दिनु दिन्छ भन्छ नि, त्यो 30% ल्यान्ड त आज त्यहाँ जतिजना बासिन्दाहरू छ उनीहरूले खेतीपाती गर्ने जग्गाहरू त्यो पनि लाँदैछ, त्यस्तो कुराहरू गर्दैछ। आज तपाईँ हामीहरू सोच्ने समय आयो। हेर्नुहोस्, आज किन इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भन्दाखेरि हाम्रो जो अजय ज्यू हुनुहुन्छ, उहाँ 20 वर्षभन्दा ज्यादा भइसक्यो सेवामा लागेको। हेर्नुहोस्, आज जहाँ बाटो छैन त्यहाँ मुस्किलले उहाँले कस्तो प्रकारले बाटो पुर्याइदिन्छ, गरिब दुखीको सेवा गर्छ। आज एडवर्ड फाउन्डेसनमा हेऱ्यो तपाईँले 4000 जना मान्छेहरूको चाहिँ उहाँले चाहिँ सहायता गर्नुभएको छ, हेर्नुहोस्, इलाज गर्नुभएको छ। तर त्यो कुराहरूलाई राख्दै, मध्यनजरमा राख्दै आज हेर्नुहोस्, हामीले यस्तो एउटा मौका आएको छ जो चाहिँ आज हामीले यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यो समय आएको छ। हेर्नुहोस्, आज उहाँ एक्लैले सक्दैन, तर आज तपाईँ हामीहरू सबै मिलेर नि आज यो परिवर्तन चाहिँ आज हामी मिलेर गर्नुपर्छ पहाडमा। अनि यो समय हेर्नुहोस्, गुमाउनु हुँदैन। हुन त आउने दिनहरूमा आज हामीले धेरै धेरै प्रकारको कामहरू, कार्यहरू सोचेको छौँ। हामीले आफ्नो मुद्दा सेपरेट स्टेटहुड गोर्खाल्यान्डको विषयमा हाम्रो फर्स्ट मुद्दा हो त्यो, हामी त्यसमा अवश्य नै काम गर्नेछौँ। साथसाथै जति पनि आज हाम्रो यहाँ व्यक्तिगत हाम्रो प्रब्लम्सहरू छ, आज त्यसलाई पनि हामीले जति क्षमता अनुसार छौँ त्यो क्षमता अनुसार हामीले इमान्दार साथ काम गर्ने, हामी त्यो पक्षमा हामी अगाडि बढिरहेका छौँ। र यो जुन चाहिँ हामीले एउटा पाइला चालिरहेको छौँ, यसमा तपाईँहरू हरेकजना हाम्रो साथमा रहिदिनुहोस्। तपाईँहरूको साथ छ भने आज हामीले जुन चाहिँ पहाड चाहिँ उचाइमा हुनुपर्ने त्यो उचाइमा पहाड हामी पुर्याउन सक्छौँ। र यति भन्दै तपाईँहरूलाई पनि फेरि पनि यहाँ आइदिनु भयो, तपाईँहरूले समय निकालिदिनु भयो र यसको निम्ति म तपाईँलाई हृदय धन्यवाद चढाउँदै मेरो एक दुई शब्द तपाईँहरूको अगाडि राख्दछु। धन्यवाद।